हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन। आजको चाहिँ हामीहरू फेरि आज पनि नयाँ भ्लग आएको छ होइन। तपाईँलाई नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ अलिक धासु हुनेवाला छ होइन, किनकि आज चाहिँ हामीहरू जाउलाखेल चिडियाखानामा आएको छौँ। यहाँ चाहिँ तपाईँहरूलाई के के छ होइन, यहाँको जनावरहरू के कस्तो छ सबै कुरा देखाउँछु। यो भिडियो आज फेरि अन्तिमसम्म हेरिदिनु होला नि है। गाइज, उहाँ र म आएको छ हामी दुईजना है। अनि के अरे, यहाँ चाहिँ अब जनावरहरू के के छन् होइन, भिडियो बनाउनु पाइँदो रहेछ। मैले त पाइँदैन सोचिरहेको थिएँ होइन, भिडियो बनाउनु पाइँदो रहेछ है। अनि टक्क भिडियो बनाउँछु के कस्तो हुन्छ भनेर। यो चाहिँ हामीहरू यो जाउलाखेल चिडियाखानाभित्र आइसकेका छौँ। यहाँ त मान्छे टन्नै आएको रहेछ घुम्न है, हामी पनि आएको छौँ। त्यतिखेर हामी चाहिँ यो जाउलाखेल चिडियाखानाभित्र आएको छौँ है। अनि भर्खर अब भित्र छिरेका छौँ होइन। अनि अब अरू भिडियो चाहिँ बिस्तारै बनाउँछु है। के अरे मृगहरू कडा कडा मृग छन् चिडियाखानामा है। मृगहरू यहाँ नेपालबाट छ मृग रहेछ यहाँ। अनि यता चाहिँ यो बच्चा बच्चीहरू खेल्नको लागि होइन, जे होस् टाइम पास गर्नलाई रमाइलो रहेछ। अन्त टन्नै छ है, टक्क बसेर खाना खानलाई पनि। चिल्ड्रेन पार्क हो यो, चिल्ड्रेन पार्क। अनि जहाँ टक्क 10 वर्षसम्मको लागि मात्र भनेको चाहिँ उहाँ चाहिँ अहिले 9.5 हुनुभयो है। यहाँ चाहिँ घोरेल रहेछ है, घोरेल भन्छ हाम्रोमा होइन, मृग भन्दैन घोरल भन्छ यसलाई गाउँतिर। गाइस, अब निलगाई देखाउँछु है। यो चाहिँ निलगाई हो है भनेर भन्नु नमिल्ने, सबलाई थाहा छ। इन्डियामा पुरा पाउँछ है, नेपालमा पनि। निलगाई होइन गोरु हो कि के हो? निलगोरु हो, निलगाई होइन है, गोरु हो। यहाँ चाहिँ साना साना मृगहरू है।
आमा, कति धेरै हो।
गाइस, यो चाहिँ के हो यो? हेर त्यसमा जरा, आम्मा।
जरा हो।
सानो बच्चा जरा ऊ कहाँ छ?
ऊ त्यहाँ छ हेर्नु, यति ठुलो जरा। ऊ त्यहाँ यता।
ऊ त जरा छ है, उता देखिरहेको छ। उता लगुन है, लगुन हो, पुरा बसिरहेको। जङ्गली सुँगुर अथवा बँदेल है, मर्ला जस्तो भएको नि के हो? ज्यान कत्रो है। यो चाहिँ जलगैँडा है। थुतुर्नाहरू, थुतुर्नु हेर्दै डर लाग्छ। एक सिँगे गैँडा है यो चाहिँ, एक सिँगे गैँडा है यो, एउटा मात्रै सिङ छ पुरै टाउकोमा। नेपालमा लोप हुन लागेको एक सिँगे गैँडा यहाँ पनि छ है। ज्यान हेर्न ज्यान।
भित्र।
यो गैँडा चाहिँ पुरै पानीमा मजाले सुतिरहने, पानीमा मजाले सुतिरह है। चिडियाखानामा दामी दामी रहेछ यार। यहाँ त पहिला हेर्न आउनु पर्ने रहेछ, हेर्न आएन होइन, पहिलोचोटि हो। त्यो समय लागिरहेको छ। यसको थुतुर्न हेर न, कति ठुलो जलगैँडाको। गाई बाघले चाहिँ म यता छु भनिसकेको छ होइन, अब यतै होला सायद, कता छ। रातो बाँदर। यो बाँदर त हाम्रो गाउँतिर टन्नै पाइँदैन यार। खासै यिनलाई त हेर्नु नहुने हो होइन। र ढेँडो बाँदर चाहिँ कालो, यो अनुहार पुरै कालो भएको। हेर्दै डर लाग्दैछ। ऊ त्यो बाघ कस्तो बसिरहेको छ है।
आमा, अलिक यता आए त
पुरै
ऊ त्यहाँ पनि हेर्नु तल सुतेको। यता यता यता।
त्यो देखिने कि
के चाहिँ अस्ति त्यो हिंस्र।
ऊ यहाँ उसमा पनि रहेछ ठुलो।
अँ, तर देखिराख्दैन अघि नाइ भन्नुहुन्छ अनि।
हेर्दाखेरि ऊ त्यो ऊ यो बाघ है, ऊ यहाँभित्र पनि छ यो गुफाभित्र। अनि यो चाहिँ
ऊ त्यहाँबाट देखिन्छ।
यत्रो लम्ब्राङ लम्ब्राङ आउँदो रहेछ बाफ्रे। त्यहाँ मान्छे।
गाई यहाँ चाहिँ यो ठाउँमा तिनवटा बाघ छ है। एउटा त्यो बर्दियाबाट ल्याएको बाघ पनि यतै छ है। ऊ एउटा ऊ त्यो बसिरहेछ, ऊ यो वाला यताको एउटा उता बसिरहेछ, एउटा गुफाभित्र छ, एउटा चाहिँ उता बाँधेको छ है। त्यो उता के अरे भित्र राखेको छ हुलेर होइन, त्यो चाहिँ बर्दियाबाट ल्याएको रे होइन, मान्छेलाई आक्रमण गरे होला बाघ रे। अनि अरू चाहिँ हेर्दै खुट्टा भाँच्छ है क्या यार।
कसको?
खुट्टा भाँचिएको छ क्या, त्यो बाघको खुट्टा बिग्रिएको रहेछ होइन, लङ्गडो रहेछ त्यो, खच्याङ खुच्याङ गरेर।
ऊ त्यो कस्तो हिँडे हिँडै छ के।
अनि यो बाघ चाहिँ मजाले बसिरहेको छ। अनि एउटा त पुरा गुफाभित्र बसिरहेको, उयो गुफाभित्र उयो है। यो उसमा चाहिँ तिनवटा टाइगर रहेछ होइन, एउटा चाहिँ खुट्टो भाँचिएको होइन, दुईवटा राम्रै छ होइन। अनि त्यसपछि एउटा अर्कोमा चाहिँ एउटा मात्रै चाहिँ यति ठुलो छ है टाइगर। तपाईँहरू पनि हेर्न आउनु होला यार, लास्ट दामी रहेछ। मैले चाहिँ अहिलेसम्म देखाएको पनि थिएन है, न टाइगर देखाएको थिएँ न गैँडा देखाएको थिएँ है, अनि त्यसपछि न त्यो जलगैँडा पनि देखाएको थिएन। जस देखियो यहाँ आएर। अब चाहिँ अर्को ठाउँ जानुपर्छ होइन। अब उता के छ, जङ्गली भैँसीहरू है, यहाँ चाहिँ पुरै जङ्गली भैँसीहरू यहाँ टन्न रहेछन्। योभन्दा उता बाघ छ एउटा, ऊ यता पनि रहेछ है, ऊ यता पनि रहेछ, यता पनि रहेछ। कहाँ
के नि?
चिम्पान्जी, चिम्पान्जी त माथि उहाँ गएर बसिरहेको रहेछ ल, ऊ त्यो माथि मा कालो, त्यहाँ माथि देख्दै दिनु लागेन। त्यहाँ तल हात्ती पनि छ है, यत्रो हात्ती है। ए
हेर गोरिल्ला हो, ऊ हेर त गोरिल्ला हो,
कता
हेलो,
ओ गोरिल्ला भन न।
इधर आ जाओ। हेलो चिम्पाङ्गी।
मान्छे पनि एकदमै आइरहेको छ है। यहाँ चाहिँ यो अर्कै बाँदर छ है। ओ कस्तो बाँदर हो यो, यहाँ एउटा भित्र छ है बाँदरको अनुहार, खुट्टामा बाँधेको छ बिचरा, कहाँ हिँड्नुहोस् त, घाँटीमा बाँध्नलाई रसी पुग्दैन, गाह्रो छ। गाइस यहाँ चाहिँ हात्ती छ है, ऊ त्यो देखेर खुट्टामा रसी बाँधिरहेको छ। हात्ती चाहिँ यति ठुलो है, म अहिलेसम्म देखाएको चाहिँ थिएन है, भिडियो सिडियोमा देखेँ, प्रत्यक्ष देखाएको थिएन। यो त माथिबाट जम्प गरेर होला जस्तो लाग्छ।
हजुरले यो देख
एउटा ऊ यता पनि चितुवा छ, एउटा उयो यता गयो, यो चितुवा, दुइटा चितुवा रहेछ। बिरालो त मजाले सुतिरहेको छ, हिमाली बिरालो है। गाइस मेरोमा चार्ज सकिन लाग्छ होइन, त्यही पनि म तपाईँहरूलाई जति सकिन्छ पर्दैन कि जाउँ, ढिलो हुन्छ। दुम्सी कहाँ छ? म दुम्सी पुरै
भित्र बस्छ, फोटो खिच्नु न।
राम्रोसँग देख्न हेर्न पाइँदैन, माटोमा पुरै खनेर अहिले त पुरै मान्छे जस्तो हिँड्छ त्यहाँ।
गइहाल्यो।
ओहो भित्र गइहाल्यो। कस्तो हामी आउनु जानुपर्ने अरे यसलाई। यहाँ चाहिँ के छ? वन मान्छे। ए अब माथि माथि डाँडा गएर पानी है, ओ त्यो माथि गएर बसेछ है, एउटा तल छ। यो त अस्ति हो है, यत्रो गाडी जो चिडियाखाना एकचोटि घुम्न आउनु होला है, एकदम दामी रहेछ। मलाई चाहिँ यहाँभन्दा अगाडि आएको थिएन है, थाहा थिएन। जस यहाँ त सबै किसिमका जनावर होइन हेर्न पाइँदो रहेछ, तपाईँहरूले बाहिर नदेखे पनि, तर यहाँ चाहिँ सबै पाइँदो रहेछ है।
अच्छा,
भित्र चाहिँ यो के हो यो, यसको नाम ठ्याक्कै भुलेँ मैले, तर यो चाहिँ दामी रहेछ। गाउँतिर लाटोकोसेरो पनि भन्छ है यसलाई, उल्लु पनि भन्छ है।
अच्छा।
म त यहाँ कति चाहिँ कति देखेको छु है। ए यहाँ के हो के हो छ नि, यहाँ काली ढुकुर सन्टाली भन्ने चिन्नु भएको छैन होला,
क्या बोला तूने?
मैनामा सन्टाली भन्छ हामीले होइन। अनि यो के हो, काली दामी छ। ए मयुर है, मयुरको प्वाख, त्यो प्वाख भएको होला अर्को छ त्यो भित्र चाहिँ।
सेतो मयुर पनि हेर्नु।
अनि यता चाहिँ के हो यो काली जस्तो छ। कालो धनेशको टाउकोमा के हो त्यो हेलमेट जस्तो, कालो धनेश है यो, यसको टाउकोमा हेलमेट लगाइदिएको छ। त थाहै होला सुगा होइन, यो चाहिँ अलिकति फरक टाइपको सुगा रहेछ।
उता पनि दुइटा बसिरहेको छ नि।
ए
उता पनि दुइटा, उता पनि दुइटा।
दामी दामी कलर कलर जापानिज गाली
यहाँ लेख्नु
फोटो खिच्नुलाई भाइरल। गाइस तपाईँहरू पनि यहाँ भिडियो आउनु सक्नुहुन्छ है, मजाले आउनु सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ तपाईँको टिकट 200 रुपियाँ लाग्छ होइन, अब यहाँ स्टुडेन्टहरूलाई 125 मात्र लाग्छ।
आउनु होला होइन, घुम्नुलाई एकदम दामी ठाउँ छ। अनि यहाँ लगभग सबै किसिमका जनावरहरू पाइन्छ। अनि के अरे यो उठ्यो नि बाघ, भालु, अनि त्यसपछि हात्ती, गैँडा, अनि गैँडा, जनावर चराचुरुङ्गी सबै पाउँछ। आउनु होला अनि हेर्नु होला होइन। अब बाहिर देखा नदेखा हुनसक्छ, तर यहाँ आएर सबै देख्न सक्नुहुन्छ। गाइज हामी चाहिँ है यहाँ घुम्दा घुम्दा पानी पऱ्यो है, पानी परेर यहाँ पुरै यस्तो भइरहेको छ। त्यो एकछिन बस्यो, खाजासाजा खाइयो, अनि त्यसपछि अहिले चाहिँ फेरि घुम्न लागेको है। अलिअलि पानी परिरहेको छ, त्यही पनि। यहाँ के हो?
दुम्सी।
मुसो। यहाँ त मुसाको आइटमहरू छ है। तर यो चाहिँ अजिङ्गरले मान्छेलाई केही असर गर्दैन नि।
वाउ, कस्तो राम्रो छ हेर्नुहोस् माछाहरू। यो चाहिँ कुन माछा हो गाइज, कमेन्टमा चाहिँ भनिदिनु होला ल।
कस्तो होइन। गाइज आज चाहिँ हामीले लगभग लगभग सबै घुम्यौँ होइन। यो जाउलाखेल चिडियाखाना भन्थ्यो होइन, जस आज चाहिँ प्रत्यक्ष घुम्नु पाइयो होइन, जस रमाइलो लाग्यो क्या है, रमाइलो पनि लाग्यो। अनि त्यसपछि जस हाम्रो पनि रहेछ होइन, सबै जनावर हेर्नु पाइयो। अहिले
सम्पूर्णले हाम्रो च्यानललाई धेरै धेरै माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु ल गाइज।
अनि अहिले चाहिँ हामी बाहिर निस्किनु लागेको है। अहिले चाहिँ हामी यहाँबाट गेटबाट बाहिर निस्किनु लागेको।
बाई।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।